Good morning everyone. आज पनि हामीहरूसँग एकदम इम्पोर्टेन्ट टपिक लिएर म तपाईहरुको समक्ष उपस्थित भइसकेको छु र एसईई क्यान्डिडेट्सहरुको लागि यो क्वेसन जुन छ धेरै इम्पोर्टेन्ट छ है, एकदम धेरै इम्पोर्टेन्ट छ। हाम्रो एटलिस्ट हाम्रो जुन 11 मार्कको ग्रामेटिकल छ त्यो ग्रामेटिकलबाट नै हामी के गरेछौँ सब यहाँ राखिएको छौँ स्मार्ट बोर्डमा र त्यो तपाईको ग्रामेटिकल जति छ 11 मार्कको त्यो टोटल कभरेज गरिन्छ, सोल्भ गर्न सकिन्छ। So it is very important and very beneficial for all the SEE candidates who are going to be participated in the SEE exam. Lumbini प्रदेशमा सोधेको क्वेसन के गरिएको छ, यहाँ ग्रामेटिकल क्वेसन सेलेक्ट गरेर राखिएको छ र यो तपाईको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। यहाँबाट धेरै कुरा तपाईहरु सिक्न सक्नुहुन्छ र त्यो सिकेर भोलिको एक्जाममा तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ। इफ यस्तो खालको क्वेसनहरू आयो भने त्यसमा कुनै डाउट हुँदैन होला। त्यस बढी टाइम वेस्ट नगरिकन म के गर्न चाहन्छु, यहाँ टपिकभित्र आउन चाहन्छु। First of all here is written question number 9। Question number 9 के भन्छ, from grammatical each and every जुन छ हाम्रो, मतलब भन्दाखेरि जति पनि क्वेसन नम्बर 9 मा हुन्छ त्यो ट्रान्सफर्मेसनबाट हुन्छ। ट्रान्सफर्मेसन भन्ने बित्तिकै त्यो रिप्रोड्युस भनेर भन्छ है, चेन्ज इन्टु भनेर भन्छ हैन। यस्तो खालको सेन्टेन्सहरू त्यहाँ आउँछ। त्यसलाई कतिवटा सेन्टेन्स हुन्छ, 6वटा सेन्टेन्स हुन्छ। त्यो 6वटा सेन्टेन्सलाई हामी बनायो भने एउटा एउटा मार्क पाउँछौँ। एउटा एउटा सेन्टेन्सको लागि 6वटा मार्क हाम्रो ग्रामेटिकलबाट पुरा भएर जान्छ। Reproduce the following sentences as indicated in the brackets. यस्तै तपाईहरुको एसईईमा सेम यही क्वेसन हुन्छ है। Reproduce the following sentences as indicated in the brackets. ब्राकेट्समा जसरी इन्डिकेट गरिएको छ त्यसै हिसाबले के गर्नुपर्ने हुन्छ, त्यो सेन्टेन्सलाई हामीहरूले रिप्रोड्युस गर्नु छ, चेन्ज गर्नु छ अथवा त्यसलाई पुनः बनाउनु छ भनेर क्वेसन सोध्छ। अब हाम्रो ए नम्बरमा सबभन्दा बढी के हुन्छ, ए नम्बरमा कहाँबाट हुन्छ, ट्याग क्वेसनबाट हुन्छ म्याक्सिमम है। ए नम्बरमा ट्याग क्वेसनबाट हुन्छ, त्यो 1 मार्कको ट्याग क्वेसन हुन्छ। लगभग लगभग केबाट सोधेको हुन्छ, इम्परेटिभ सेन्टेन्सबाट सोध्छ लगभग लगभग है, मतलब 100% भन्न सक्दैन, तैपनि बढी चान्सेस केबाट हुन्छ, इम्परेटिभ सेन्टेन्सबाट सोध्ने चान्सेस हुन्छ। As here it is written in A number, let's go to the movie है, let's go to the movie भनेको छ। अब यसलाई के गर्नुपर्ने हुन्छ, हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ र यसलाई चेन्ज गर्दाखेरि कसरी लेख्नुपर्छ, यहाँ खाली ठाउँ लेखेको छ, त्यो खाली ठाउँमा मात्र फिल इन the blanks गरिदियो भने त्यो हाम्रो राइट एन्सर भएन। हामीले के गर्नुपर्ने हुन्छ, यसलाई एन्सर एज अ एन्सरको रूपमा यसरी लेख्नुपर्ने हुन्छ। Let's go to the movie अनि कमाले सेपरेट गर्नु। कसलाई कमाले सेपरेट गर्नु पर्छ, स्टेटमेन्ट र ट्याग क्वेसनले के गर्नु, कमाले सेपरेट गरिदिनु है। अब हेर्नु, यो इम्परेटिभ सेन्टेन्सबाट छ, लेट्सबाट स्टार्ट भएको छ, त्यही कारणले गर्दा यसको tag question, correct tag question के हुन्छ, स्याल we हुन्छ, स्याल we हुन्छ, यसको ट्याग क्वेसन यो हो। अब इम्परेटिभ सेन्टेन्समा एकचोटि तपाईहरुले पढ्नुभयो होला, इम्परेटिभ सेन्टेन्सको ट्याग क्वेसन के हुन्छ, भर्ब वानबाट स्टार्ट हुन्छ। केबाट स्टार्ट हुन्छ, भर्ब वानबाट स्टार्ट हुन्छ भने will you लेख्नुहोस्, will you है। लेटबाट स्टार्ट हुन्छ, त्यसको पनि के लेख्नु, will you लेख्नु, will you लेख्नु है। डन्टबाट पनि स्टार्ट हुन्छ, don't, never, फेरि इम्परेटिभ सेन्टेन्स हो है, नेभर, यसबाट स्टार्ट हुन्छ त यो दुइटैको के हुन्छ, will you हुन्छ, will you है। तर लेट्सबाट स्टार्ट हुन्छ, फेरि let असबाट स्टार्ट हुन्छ, त्यसको पनि के हुन्छ, will you हुन्छ, will you हुन्छ ट्याग क्वेसन है। Then after एउटा लेट्सबाट स्टार्ट हुन्छ, let's apostrophe एसबाट हुन्छ, त यसको के हुन्छ, ट्याग क्वेसन स्याल we हुन्छ। यो याद गरेर जानु, स्याल we यसको के हुन्छ, ट्याग क्वेसन हुन्छ। यसको राइट एन्सर यहाँ व्हाइट बोर्डमा अलरेडी लेखिदिएको छु। नेक्स्ट हाम्रो छ अब कसको, बी नम्बरमा। बी नम्बरमा के छ, when question छ है। When question, Sita wakes up at 6 AM change into when question. When क्वेसनमा change गर्नु मतलब डब्लुएच क्वेसनबाट छ, त यसको डब्लुएच क्वेसनमा हामीले चेन्ज गर्नुपर्ने भने वेनले के गर्छ, वेनले जहिले पनि टाइमले हटाउँछ। वेन केले हटाउँछ, टाइमलाई। It indicates time. केले हटाउँछ, टाइमलाई इन्डिकेट गर्छ, टाइमलाई हटाउने गर्छ वेनले है, टाइमको लागि युज गरिन्छ। अब आउनुहोस् यसलाई के छ, यो सिम्पल प्रेजेन्ट टेन्समा सीता वेक्स, सीता वेक्स भनेको यो सिम्पल प्रेजेन्ट टेन्समा भइहाल्यो। सिम्पल प्रेजेन्ट टेन्समा भएको कारणले गर्दा डु र डज आउँछ। त यसको स्ट्रक्चरमा हामी कुरा गर्यौँ भने, स्ट्रक्चरमा कुरा गर्न चाहन्छौँ भने डब्लुएच वर्ड पहिला हुन्छ। के हुन्छ, WH word plus do अथवा does, do or does plus subject Plus verb one plus dot dot. अब बाँकी वेनले त टाइमलाई हटाइदिन्छ, बाँकी जुन छ त्यो सेन्टेन्सहरू के गर्नुपर्ने हुन्छ, वर्डहरू लेख्नुपर्ने हुन्छ। अब यसलाई बनाउँदाखेरि कसरी बनाउन सकिन्छ, पहिला हामी वेन लिइहाल्छौँ। के लिइहाल्छौँ? वेन। सबभन्दा पहिला हामीले के लिनुपर्ने हुन्छ? वेन लिनुपर्ने हुन्छ। When question बनाउनु छ। अब यहाँ वेनको ठाउँमा वेयर पनि हुनसक्छ, which पनि हुनसक्छ, हुज पनि हुनसक्छ, हाउ पनि हुनसक्छ, how much पनि हुनसक्छ, how many पनि हुन सक्ने हो। यो सब क्वेसनहरू के गर्न सक्छ त्यहाँ सोध्न सक्ने हो। अब पहिला वेन लेख्नु, वेनलाई लेख्नु। वेन यो सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्समा भएको कारणले गर्दा यहाँ के हुन्छ, एक्जुलरी भर्ब डज निकालिहाल्छौँ, when does. अब त्यसपछि सब्जेक्ट लेख्नुपर्ने अकर्डिङ टु the subject, त सब्जेक्ट लेखिहाल्छु सीता, when does Sita. अब वेक्स अप थियो, यो भर्ब 5 थियो। अब यो भर्ब 5लाई भर्ब 1 बनाउँदाखेरि के भइहाल्छ, वेक अप। यति मात्र हाम्रो के हुन्छ, यसको एन्सर हुन्छ। लास्टमा के गर्नु, साइन अफ क्वेसन मार्क दिन नबिर्स्नु होला। साइन अफ क्वेसनमा यति पुरै बनाइदिनु भयो, साइन अफ क्वेसन मार्क दिनु भएन भने त्यो मिस्टेक हुन्छ, रङ हुन्छ, त्यहाँ मार्क काटेर जान्छ। नेक्स्ट वान सी नम्बरमा के छ, I don't understand it, change into affirmative. Change into affirmative, it means subject plus verb plus object है, अथवा subject plus auxiliary verb plus अब्जेक्टको फर्ममा के गर्नुपर्ने हुन्छ, यसलाई ढाल्नु छ। यो सेन्टेन्स केमा छ, सिम्पल प्रेजेन्ट टेन्समा। डन्ट आइसकेछ, डन्ट भनेको सिम्पल प्रेजेन्ट टेन्समा हो है। सिम्पल प्रेजेन्ट टेन्समा भएको कारणले गर्दा यसलाई अब के गर्नु छ, हामीहरूले अफर्मेटिभमा चेन्ज गर्नु छ। कहिलेकाहीँ यसैमा के भन्छ, स्टेटमेन्टमा चेन्ज गर्न भनिदिन्छ, स्टेटमेन्ट। त्यो स्टेटमेन्टमा चेन्ज गर्न भन्यो भने तपाईँहरू कन्फ्युज नहुनु। यस नो क्वेसन पनि कहिलेकाहीँ सोध्छ त्यहाँ है, त त्यसमा कन्फ्युज नहुनु होला। अब यसलाई बनाउँदाखेरि कसरी बनिहाल्छ त, डन्टलाई के गर्नुपर्ने हुन्छ, हामीहरूले हटाइदिनु पर्ने हुन्छ। यहाँ डन्टलाई के गर्नुहोस्, ओमिट गर्नुपर्ने हुन्छ। We should omit don't. I understand it, I understand it, full stop. यो यसको के हो, राइट एन्सर हो। यस तरिकाले अब धेरै कुराहरू के गर्छ सोध्छ, त्यो सबैले के गर्दै जानु, सोल्भ गर्दै जानु होला। इक्जाममा आएपछि यस्तो ट्रान्सफर्मेसनबाट है सोल्भ गर्नुहोस्, केही समस्या हुँदैन। I hope you will do it very well. Next question हाम्रो डी नम्बरमा छ, did you know why he, ब्राकेटमा लेखेको छ स्टे, ब्राकेटमा लेखेको छ stay there, use correct form of the verb stay. यो केबाट हो, युज अफ टेन्सबाट हो। केबाट हो, युज अफ टेन्स अथवा त्यसलाई कङ्कर्ड भन्न सकिन्छ, युज अफ टेन्सबाट छ है, युज टाइम एन्ड टेन्सबाट छ। त यसलाई यो स्टे भर्ब जुन दिएको छ त्यो भर्बलाई यहाँ के गर्नुपर्ने हुन्छ, हामीहरूले फिल इन the blanks जस्तै के गर्नुपर्ने, यसलाई सोल्भ गर्नुपर्छ। अब देयर लेखिएको छ है, देयरको यहाँ के छ, साइन अफ क्वेसन मार्क छ है। किन क्वेसन मार्क छ, किनभने यहाँ डिड गरेको छ, यो सिम्पल पास्टमा हो, सिम्पल पास्टको क्वेसनमा छ। अब यहाँ हामीहरूले भर्ब 1 लेख्नुपर्ने हुन्छ, भर्ब 2 लेख्नुपर्ने हुन्छ कि ह्याड प्लस भर्ब 3 लेख्नुपर्छ, के लेख्नुपर्ने भने यो जुन क्वेसन दिएको छ त्यस हिसाबले के गर्नुपर्ने हुन्छ हामीहरूले सम्झ्नु। त यो सिम्पल पास्टमा छ भने पक्कै यो पनि जुन भर्ब हुन्छ यो पनि केमा जान्छ, सिम्पल पास्टमा नै जान्छ। सिम्पल पास्टमा जाने भने अब स्टेको भर्ब 2 के भइहाल्छ, स्टेको भर्ब 2 के हुन्छ, स्टे हुन्छ। जसरी मानौ स्टे दियो है, स्टे भर्ब 1 हो, स्टेड के भइहाल्यो, भर्ब 2 भइहाल्यो, यसको भर्ब 3 पनि त्यही हुन्छ सेमै है, स्टेड भर्ब 3 पनि हुन्छ है। यो भर्ब 3 हो, यो के हो, भर्ब 2 हो, यो भर्ब 1 हो। अब हामी जब कन्फर्म भइहाल्यो कि यो सिम्पल पास्ट टेन्समा जान्छ त सिम्पल पास्ट टेन्सको स्ट्रक्चर के गर्नुपर्ने, यहाँ फलो गर्नुपर्ने हुन्छ। अब यहाँ के एउटा क्वेसन आउन सक्ने हो कि सर यो त डिड गरिएको छ, यहाँ साइन अफ क्वेसनमा गरिएको छ, त होइन, यसले के गरेको छ, क्वेसन सोधेको छ, यहाँ क्वेसनमा जाँदैन, यो केमा हुन्छ, भर्ब 2 को फर्ममा हामीले यहाँ के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब यसलाई सोल्भ गर्दाखेरि के गर्नु, यु को यु लेख्नुहोस्, यहाँ did you, यति पुरै कपी एन्ड पेस्ट हुन्छ, did you know वाइसँग copy and paste गर्नु, why he. अब यो भर्बलाई हामी के गर्नुपर्ने हुन्छ, एकदम राम्रो, अब सिम्पल पास्टमा जानुपर्ने, subject plus verb 2 plus अब्जेक्टको फर्ममा जानुपर्ने, त्यो स्टेको भर्ब 2 के भइहाल्छ, स्टेड हुन्छ, stayed there, sign of question mark छ भने साइन अफ क्वेसन मार्कको क्वेसन मार्क नै हुन्छ। यो टेन्स युज अफ टेन्सबाट सोध्छ क्वेसन, एउटा क्वेसन युज अफ टेन्सबाट हुन्छ नै हुन्छ। अब ई नम्बरमा छ हाम्रो Mister Singh said that the sun rises in the east, change into direct narration भनेको छ। के भनेको छ, चेन्ज इन्टु डाइरेक्ट नेरेसन अथवा डाइरेक्ट स्पिच, स्पिच भन नेरेसन भन त्यही हो, केही फरक छैन। Change into direct speech. अब डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो भने यसलाई कसरी गर्न सकिन्छ, यहाँ द्याटले छ भने पक्कै के होला, असर्टिभ सेन्टेन्समा होला।
है। द्याटले कनेक्ट गरिएको छ दुईटै, आरएस र आरबी, आरबी र आरएसलाई के गरिएको छ? That कन्जक्सनले जोइन गरिएको छ। त यो सेन्टेन्स केमा होला? असर्टिभ सेन्टेन्समा होला। लास्टमा फुल स्टप छँदैछ, त्यही भएर असर्टिभ सेन्टेन्स हो। र असर्टिभ सेन्टेन्स छ भने यसलाई अब कसरी चेन्ज गर्नुपर्ने? त यहाँ मिस्टर सिंह जुन छ, मिस्टर सिंहको Mister Singh just copy and paste गर्नुपर्ने हुन्छ हामीहरूले। यसमा कुनै बदलाव हुँदैन, कुनै पनि चेन्ज हुँदैन। Mister Singh said, comma inverted comma. अब के भएर जान्छ यो द्याट जुन छ नि, अब यहाँ द्याटलाई हटाउनको लागि के गर्नु पर्ने? हामीले कमा र इन्भर्टेड कोमा स्टार्ट गर्नु पर्यो, कमा र इन्भर्टेड कोमा, किनभने यो कमा र इन्भर्टेड कोमा हटेपछि द्याटले के गरेको थियो? यो दुईटै सेन्टेन्सलाई जोडिदिएको थियो। मिस्टर सिंह सेड, अब के होला यहाँ? The sun rises in the east, the sun rises, हेर्नुहोस् यहाँ द्याट पछिको जुन यो भर्ब छ, यो भर्ब चेन्ज भएको छैन, जसरीको त्यसरी छ। त एउटा रुल एन्ड रेगुलेसन छ कि if RB is in the past tense, if RB is reporting verb is in the past tense, but in the RS, in the reported speech there is a universal truth, natural fact, general truth, त्यो सबै हुन्छ भने के हुन्छ? त्यसको टेन्स चेन्ज हुँदैन। कसको टेन्स चेन्ज हुँदैन? आरएस को टेन्स चेन्ज हुँदैन। त्यही भएर यहाँ टेन्स चेन्ज गरिएको छैन। यो the sun rises in the east त यो सत्य हो नि, युनिभर्सल हो नि कि सूर्य पूर्वमा नै उदाउँछ, पश्चिममा कहिले उदाएको हेर्नुहुन्छ? छैन, उदाउनु भनेको पूर्वबाट नै हुन्छ। त्यही भएर अब के गर्नु, यसलाई अब जस्ट यहाँदेखि लिएर पुरै यहाँसम्म के गर्नुपर्ने हुन्छ? हामीहरूले सार्नुपर्ने हुन्छ। जसरी the sun rises in the east, in the east. अब के गर्नुपर्छ? यहाँ फुल स्टप गरेर कमा र इन्भर्टेड कोमालाई के गर्नु? क्लोज गरिदिनु पर्ने हुन्छ। यति हाम्रो। अब नरेसनबाट दुई किसिमको क्वेसन आउन सक्छ, चेन्ज इन्टु डाइरेक्ट नरेसन अझ चेन्ज इन्टु इन्डाइरेक्ट नरेसन। जसरी यही थियो, यो इन्डाइरेक्ट दिएको थियो, तर केमा के चेन्ज गर्नुपर्ने हामीले? डाइरेक्ट नरेसनमा चेन्ज गर्न भनिदियो। त डाइरेक्ट नरेसनबाट जब हामी इन्डाइरेक्टमा गरिहाल्छौँ त इन्डाइरेक्टबाट त डाइरेक्टमा मजाले गर्न सकिन्छ नि, कुनै झ्याउै छैन है। अब लास्ट नम्बरमा के छ? एफ नम्बरमा भनेको छ, एफ नम्बरमा जहिले पनि भोइसबाट हुन्छ, एक्टिभ भोइस अथवा passive, change into active or change into passive भनेर भन्छ। अब दुईटा मध्ये कुनै एउटा आउँछ, चेन्ज इन्टु एक्टिभ आउँछ कि त चेन्ज इन्टु प्यासिभ आउँछ। अब चेन्ज इन्टु एक्टिभ अथवा चेन्ज इन्टु प्यासिभ भनेपछि अब यसमा के भनेको छ? Nobody knew the secret, change into passive. Nobody भनेको के हो? यो नेगेटिभ हो, नेगेटिभ वर्ड हो है। के हो? नेगेटिभ वर्ड हो। न्यू भनेको भर्ब टू आइसक्यो, के आइसक्यो? भर्ब टू है। न्यू के हो? Verb two. अब यसको स्ट्रक्चर के हुन्छ? यसको स्ट्रक्चर फलो गर्दाखेरि अब्जेक्ट भइहाल्छ, के भइहाल्छ? Object plus was or were, was अथवा were plus verb 3 plus by plus subject. यो स्ट्रक्चर हामीले के गर्नुपर्ने हुन्छ? फलो गर्नुपर्ने हुन्छ। अब यो सब्जेक्ट जुन लेखेको छु, यताको सब्जेक्टलाई के गरिन्छ? यतातिर अब्जेक्ट बनाइन्छ र यताको अब्जेक्टलाई यतातिर के गर्नु? सब्जेक्ट बनाउनु। अब the secret के हो? अब्जेक्ट हो। The secret के हो? अब्जेक्ट छ। यो के भइहाल्यो? अब्जेक्ट। अब यो अब्जेक्ट भयो भने द सेक्रेटलाई पहिला के गर्छु म? यहाँ निकाल्छु। सुरुमा the secret गर्छु, the secret. अब वाज अथवा वेयर मध्ये के लाग्छ? वाज लाग्छ। किन वाज लाग्छ? किनभने the secret भनेको सिङ्गुलर हो, त the secret was. अब यो अलरेडी नेगेटिभमा छ त के गर्नु पर्यो हामीले? त्यसलाई पनि के गर्नुपर्छ? प्यासिभ भोइसलाई पनि के गर्नुपर्छ? नेगेटिभमा नै लग्नुपर्छ। त वाज पछि के थप्छु म? यहाँ नट थप्छु, वाज not. न्यूको भर्ब टू, न्यूको भर्ब टू के भइहाल्छ? Known, KNOWN, known. The secret was not known यहाँसम्म हुन्छ। फुल स्टप गर्नु, बाई नो बडी नलेख्नु होला, किनभने हामी भोइस पढ्दाखेरि बताएको थियो धेरैचोटि, यो यस्तो खालको क्वेसन सोल्भ गर्दा बताएको थिएँ, someone, somebody, no one, nobody, everyone, everybody है, अथवा जसको प्रोफेसन छ जस्तै farmer, people, they, we, you, यति नलेखे पनि हुन्छ, यो सब लेख्नु बाई पछि लेख्नु पर्दैन। त्यही भएर म यहाँ के गरेको छु? बाई पछि लेखेको छैन। अब यस्तो खालको वर्डलाई के गर्न आउँछ? यदि चेन्ज इन्टु एक्टिभमा भन्छ त चेन्ज इन्टु एक्टिभ भन्यो भने के गर्नु? अब त्यसलाई पनि चेन्ज गर्दाखेरि के गर्नु? नेगेटिभमा गर्नुपर्ने हुन्छ हामीले है। यस तरिकाले के गर्नुपर्ने हुन्छ? हाम्रो क्वेसन नम्बर 9 के हुन्छ? सोल्भ हुन्छ। अल टुगेदर क्वेसन नम्बर 9 यति थियो, 6वटा क्वेसन थियो लुम्बिनी प्रदेशबाट सोधिएको। त्यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ, very very important, and I hope that you have understood these all things. त्यसपछि के छ एउटा अझै हामीहरूसँग क्वेसन नम्बर 10, कति नम्बर? क्वेसन नम्बर 10 पनि छ। क्वेसन नम्बर 10 आइसक्यो। यो पनि केबाट हो? ग्रामेटिकलबाट हो। धेरै इम्पोर्टेन्ट छ, धेरै स्टुडेन्ट्सहरूलाई के हुन्छ? गाह्रो हुन्छ है सोल्भ गर्न क्वेसन नम्बर 10, किनभने यहाँ चारवटा अप्सन दिएको हुन्छ एउटामा।
एउटामा कतिवटा अप्सन दिएको हुन्छ? चारवटा अप्सन दिएको हुन्छ। जुन अप्सनले के हुन्छ, हामीहरूले धेरै नै धेरै झ्याउ गर्छ, त्यसलाई कसरी सोल्भ गर्ने हैन, कसरी एकदम राम्ररी मार्क पाउन सकिन्छ क्वेसन नम्बर 9 को लागि, त्यसलाई हेर्नु कसरी सोल्भ गर्नु पर्ने। क्वेसन नम्बर 9 मा बढीभन्दा बढी के गरिएको हुन्छ, कुनै स्टोरी दिएको हुन्छ अथवा कुनै इभेन्ट दिइदिएको हुन्छ अथवा कुनै प्याराग्राफ दिएको हुन्छ, कि त प्रेजेन्टमा हुन्छ कि त पास्टमा हुन्छ, यस्तो खालको के हुन्छ त्यहाँ प्याराग्राफहरू राखिएको हुन्छ। अब त्यो स्टोरी अथवा त्यो प्याराग्राफ पढेर हामीले पहिला बुझ्नुपर्ने हुन्छ कि यहाँ के हुन्छ, प्रेजेन्टमा जानुपर्ने हुन्छ कि पास्टमा जानुपर्ने हुन्छ कि केमा जानुपर्ने हुन्छ। कहिलेकाहीँ प्रेजेन्टमा जानुपर्छ, कहिलेकाहीँ पास्टमा जानुपर्छ, कहिलेकाहीँ फ्युचरमा जानुपर्छ, कहिलेकाहीँ कजेटिभ भर्ब युज गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सब्जेक्ट प्लस भर्ब टूको फर्ममा जानुपर्ने हुन्छ, कहिलेकाहीँ if clause आउँछ हैन, कहिलेकाहीँ प्रिपोजिसन आउँछ, कहिलेकाहीँ आर्टिकल आउँछ। यो सब के गर्नुपर्ने हुन्छ, हामीले सोल्भ गर्नुपर्ने हुन्छ। त यसलाई सोल्भ गर्ने पनि तरिका कसरी हुन्छ त, कुन तरिकाले हामी सोल्भ गर्ने यो पनि बुझिहालौँ है। जसरी यहाँ लेखेको छ ए नम्बर, ए नम्बर के भनेको छ, यो अप्सन दिएको छ, मतलब अप्सन यो जुन छ यहाँ जुन अप्सन दिएको छ हेर्नुहोस्, यो अप्सन जुन दिएको छ एन्ड the a nothing, चारवटा अप्सन दिएको छ, चारवटा अप्सन नै हुन्छ सबैमा है। यो 5 क्वेसन नम्बर 10 को लागि 0.5 मार्कको छ एउटा, त्यो अल टुगेदर कति मार्क, 5 मार्क, 10वटा फिल इन the blanks गर्यो भने 5 मार्क पाउँछ। अब यो ए नम्बर के को लागि दिएको छ त, यो सिम्बल हो, ए भनेको यो सिम्बल दिएको छ। यसले के भन्छ, यहाँ कहिलेकाहीँ 1 नम्बर पनि दिन्छ, यो खाली ठाउँमा 1 नम्बर दिइदिन्छ, यहाँ 2 नम्बर दिइदिन्छ, यहाँ 3 नम्बर, यस्तो पनि आयो क्वेसनहरू आउँछ। तर बढीभन्दा बढी एबिसी नै इन्डिकेट गरेको हुन्छ। यो भनेको तपाईँको के हो, क्वेसन जुन हामी सेलेक्सन गर्छौँ नि, यो क्वेसन जुन सेलेक्सन गर्छौँ हाम्रो right choose the best answer जुन हुन्छ त्यो एन्सरलाई कसरी लेख्ने भने यो इन्डिकेट गरिरहेको हुन्छ। अब यहाँ के हुन्छ, एउटा चाहिँ fill in the blanks rewriting is not compulsory अथवा not required आउँछ, जहिले पनि यो भनेको रहेको हुन्छ, यसमा ध्यान दिनु होला। रिराइटिङ is not required मतलब यो पुरै प्याराग्राफलाई हामीले सार्नु पर्दैन, सार्नु जरुरी छैन। ठ्याक्कै जे जे एन्सर हुन्छ त्यो क्वेसनमा पढ्नुहोस् अनि आफ्नो कपीमा के गर्नु, लेख्दै जानु। अब लेख्ने कसरी त, जसरी ए नम्बर दिएको छ त म यहाँ के गर्छु, फर्स्ट लाइनमा ए नम्बर यहाँ के गर्ने हो, लेखिदिने हो। ए नम्बर भनेर म यहाँ लेख्छु, ए नम्बरको एन्सर ए नम्बर भयो है। त्यसपछि एउटा लाइन छोड्छु, दोस्रो लाइनमा आउँछु बी नम्बर, एउटा लाइन फेरि छोड्छु सी नम्बर, एउटा लाइन फेरि छोड्छु डी नम्बर है, फेरि E number, F number, G number, H number है, आई र जे। यसरी गएर के गर्छु म लेख्छु। एउटा एउटा लाइन ग्यापिङ छोड्नु है, कपी जुन हुन्छ त्यो कपीको एउटा लाइन छोड्नुहोस् अनि त्यसपछि लेख्दै साफ निट एन्ड क्लिन लेख्नु होला, एकदम निट एन्ड क्लिन लेख्नुहोस्। अब ए नम्बरको एन्सर मानौ म यहाँ लेख्छु, एउटा लाइन छोडेको छु, फेरि बी नम्बरको एन्सर लेख्छु, त त्यो इक्जामिनर्सले कपी जुन टिचर चेक गर्नुहुन्छ उहाँलाई एकदम निट एन्ड क्लिन हेर्छ है। त्यस बेला मार्क काट्ने सम्भावना हुँदैन, गलतको त गलत, राइट त राइट, सिधै त्यसमा मार्क एकदम निट एन्ड क्लिन हुन्छ। गलत छ भने सिधै काटिदिनुहुन्छ, राइट छ भने सिधै राइट गर्नुहुन्छ। कब? जब हामी यसरी पेजहरू एउटा लाइन छोडेर लेख्छौँ तब हाम्रो एकदम त्यो चेक गर्न सजिलो हुन्छ। अब यसलाई सोल्भ गर्नु पर्ने there was once. अब यहाँ लेखेको छ फिल इन the ब्ल्याङ्क्समा and the a nothing young boy who had. अब आर्टिकल हो यो टोटल के हो, आर्टिकल हो। त मलाई लाग्छ यङ भनेको छ, त यङ भनेपछि अब के हुन्छ, यहाँ यो साउन्ड आइरहेको छ है, कस्तो साउन्ड आइरहेको छ हेर्नुहोस् यहाँ, यो यङको हिसाबले के गर्नुपर्ने हुन्छ, हामीहरूले भर्नुपर्ने हुन्छ। त नथिङ हुँदैन, नथिङ हुँदैन, एन्ड पनि हुँदैन, द पनि हुँदैन, त बाँच्यो को अ। त यहाँ के भइहाल्छ, अ हाम्रो करेक्ट एन्सर हो। त अ के गर्छु म यहाँ लेखिदिन्छु अप्सनमा अ, ठिक, अ हाम्रो एन्सर हो। अब यस तरिकाले म एन्सर लेखिदियो है यहाँ। अब बी नम्बरमा के गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ बी नम्बरको एन्सर के हुन्छ। When he became angry, he B नम्बरको एन्सर वुड। अब हेर्नु यहाँ he became लेखेछ, के लेखेछ, बिकेम, के लेखेछ, बिकेम लेखेको छ। त बिकेम जब आइसक्यो त यो भर्ब टू हो, के हो, भर्ब टू छ, कुन फर्ममा छ, भर्ब टूमा। अब यो भर्ब टूमा आइसक्यो भने कन्डिसनल टाइप 2 हो, कन्डिसनल टाइप 2। कन्डिसनल टाइप 2 को स्ट्रक्चर के छ, if plus subject plus verb 2 comma, त्यसपछि भइहाल्छ सब्जेक्ट प्लस वुड अथवा सुड अथवा could plus verb 1 है। अब यसलाई त्यो फर्ममा जानु पर्यो। अब हेर्नुहोस् यहाँ ही लेखेछ, त्यसपछि यहाँ just say anything, just say anything. अब बताउनुहोस् जस्ट यो के हो, एडभर्बियल हो, से भनेको भर्ब 1 आइसक्यो। त ह्याड भन्नुपर्छ हामीहरूले राइट एन्सर कि वुड have हुन्छ कि विल हुन्छ कि वुड हुन्छ। अब विल हुँदै हुँदैन, विल हुँदैन, वुड have पनि हुँदैन, यो टाइप 3 मा हो, टाइप 3 को हुन्छ, ह्याड पनि हुँदै हुँदैन है। यो टाइप 1 मा गइ, टाइप 2 मा गइहाल्छ ह्याड मात्र, I had a book, त्यसपछि फेरि if clause आउँछ। त के हुन्छ यहाँ? वुड। के हुन्छ करेक्ट एन्सर? वुड हुन्छ। अब यसलाई म के गर्छु, यहाँ जुन पेज लेखेको छु त्यसमा के लेख्छु? वुड लेखिहाल्छु। के लेख्छु? वुड। यो यसको के हो? करेक्ट एन्सर हो। अब आउनुहोस् अर्कोमा के छ, 3 नम्बरमा, मतलब सी नम्बरमा just say anything that came, त्यसपछि के छ? That came C नम्बरमा in on to out his mind है, in on to out his mind. अब यसमा के हुन्छ यो कुरा हेर्नुहोस्। अब के के छ यहाँ? इन छ, अन छ, टु छ, आउट छ। His mind and hurt people that came, अब आउट हुँदैन, इन पनि हुँदैन, अन पनि हुँदैन, त बाँच्यो के हाम्रो राइट एन्सर? 2 बाँच्यो। त यहाँ के लेखिदिन्छु म? सी नम्बरको एन्सर के हुन्छ? 2 हुन्छ। त यहाँ 2 लेख्छु। के लेख्छु? 2। अब आयो कति नम्बरमा हाम्रो? डी नम्बरमा। डी नम्बरमा आउनुहोस्, डी नम्बरको एन्सरमा हेर्नु। भनेको छ so his father gave him a bag of nails and a hammer and said every time you get angry. अब हेर्नु यहाँ, यो his father gave him a bag on nails and a hammer and said every time you get angry. Get आइसकेछ, के आएछ? गेट आएको छ। गेट एङ्ग्री जब आयो भने you get angry, त अब यो कजेटिभ भर्ब हो। के हो? कजेटिभ भर्ब। अब ह्यामर हुन्छ कि टु ह्यामर हुन्छ कि ह्यामर्ड हुन्छ कि ह्यामरिङ हुन्छ? त गेट जब आयो भने के भइहाल्छ यहाँ? डाइरेक्ट के हुन्छ? ह्यामर हुन्छ। के हुन्छ? ह्यामर। यो ह्यामर कहाँ छ हेर्नुहोस् यहाँ, यसमा फर्स्ट नम्बरको अप्सन के हुन्छ? ह्यामर। यो हुन्छ है, ह्यामर, HAMMER, hammer यसको करेक्ट एन्सर हुन्छ, causative verb, HAMMER, hammer. Next one here. अब अर्को के छ यहाँ? अर्को यहाँसम्म भइसक्यो हाम्रो। Once nail into he fence in our backyard. The first few days the boy hammered too many nails that he emptied half of the bag. Over the weeks the number of nails in the bag. अब यहाँ के गर्नु, यहाँ वा in the bag, nails in the bag भनेको छ, वेयर रिड्युसिङ हुन्छ कि रिड्युस्ड हुन्छ कि वाज रिड्युसिङ हुन्छ कि रिड्युसेस हुन्छ। अब यसमा चुज गर्नुपर्ने हुन्छ। त यहाँ यो जुन छ पास्टमा छ, केमा छ? पास्टमा। यसको जुन भइहाल्छ अब के हुन्छ? पास्ट एउटा सिम्पल पास्टमा छ त अर्को केमा भइहाल्छ? पास्ट कन्टिन्युअस टेन्समा भइहाल्छ। त वाज रिड्युसिङ के हुन्छ? यसको करेक्ट एन्सर हुन्छ वाज रिड्युसिङ। के हुन्छ यसको करेक्ट एन्सर? वाज रिड्युसिङ, यो करेक्ट एन्सर हुन्छ। अब यसलाई लेख्दाखेरि कति नम्बरको हो हाम्रो? ई नम्बरमा के लेखिदिन्छु? वाज रिड्युसिङ, वाज रिड्युसिङ, यो करेक्ट एन्सर हो। अब एफ नम्बरको आउनुहोस्, कति नम्बरको? एफ नम्बरको। एफ नम्बरमा के हुन सक्छ फाइन्ड आउट गर्नुहोस् तपाईँहरू। एफ नम्बर, ल एफ नम्बर आउनु, ईसम्म हाम्रो सक्यो। एफ नम्बर के लेखेको छ? Gradually his temper was much in control. Then came a day when he did not lose his temper at all. He asked हुन्छ कि was asked हुन्छ कि had asked हुन्छ कि asking हुन्छ to remove one nail each day from the fence. कति नम्बरमा छौँ हामीहरू? F number. F नम्बरको एन्सर अब हेर्नु। एफ नम्बरको के हुन्छ? वाज आस्क्ड हुन्छ। कुन एन्सर हुन्छ? Did not loss. यो केमा गरेको छ? वाज आस्क्ड भनेको यो केमा छ? प्यासिभमा गरेको हो। केमा हो? प्यासिभमा। वाज आस्क्ड, यसको एन्सर के हुन्छ? वाज आस्क्ड हुन्छ। एफ नम्बरको वाज आस्क्ड। ठिक। अब हाम्रो कति नम्बरको? जी नम्बरको एन्सर आउनुहोस्। जी नम्बरमा के लेखेको छ? Finally, on the day the child was removing the last nail, his father said, "You have done well. You have done well." अब हेर्नु यहाँ, अब बोय छ, त्यसपछि फिल इन the blanks गरेको छ। देयरफोर, दो अथवा हाउएभर अथवा अनलेस के हुन्छ? The holes are still there on the wall.
अब यसमा के गर्नुपर्ने हुन्छ, हामीहरूले भर्नुपर्ने हुन्छ। कति नम्बरको छ? जी नम्बरको छ। त जी नम्बरमा के हुन्छ? हाउएभर हुन्छ। यो अनलेस हुँदैन, नेगेटिभको लागि जान्छ, दो छँदै छैन, कुनै त्यसो बताइरहेको छैन, देयरफोर छँदै छैन है। हाउएभर, यसको करेक्ट एन्सर के हुन्छ? हाउएभर हुन्छ। त्यही भएर जी नम्बरमा के लेख्नु? हाउएभर लेख्नु, हाउएभर। अब आउनुहोस् कति नम्बरमा? एच नम्बरमा। एच नम्बरमा आउनुहोस्। जी नम्बर भयो होइन, एच नम्बर, एच नम्बरमा आउनु अब। एच नम्बरमा के भनेको छ? एच नम्बर सोल्भ गर्नुभन्दा अगाडि यो जुन दिएको छ आउटलाइन त्यो पढ्नु। The fence will never be like before even after repainting. अब नेभर छ है, आफ्टर रिपेन्टिङ है, आफ्टर रिपेन्टिङ नेभर भनेको छ यहाँ। The fence will never, यो केमा भयो? कसमा भइसक्यो यो? कन्डिसनल टाइप 1 मा आइरहेछ है, विल लेखेको छ the fence will never, the fence will never भनेको छ भने एच नम्बरमा के भइहाल्छ? अब यसको पनि के हुन्छ यहाँ? The fence will never be like before. अब यहाँ के लेख्नु छ? ट्याग क्वेसन लेख्नु छ। के लेख्नु छ? ट्याग क्वेसन, किनभने यहाँ साइन अफ क्वेसन मार्कको यसलाई सेपरेट गरिएको छ। त ट्याग क्वेसन लेख्नुपर्ने छ। त ट्याग क्वेसन लेख्दाखेरि के गर्नुपर्ने हुन्छ? अब यो जुन सेन्टेन्स छ केमा छ? नेगेटिभमा छ। त ट्याग, अब यसको ट्याग लेख्दा के हुन्छ? पोजिटिभ हुन्छ। पोजिटिभ, त पोजिटिभ ट्याग गर्दाखेरि के हुन्छ? फेन्स हो। अब फेरि हेर्नु यहाँ the fence, त फेन्सको लागि कुन हामी प्रोनाउन युज गर्छौँ? यसको लागि कुन प्रोनाउन युज गर्छौँ? It use गर्छौँ, ठिक छ। नेभर छ त नेभरको के भइहाल्छ? विल भइहाल्छ। के भइहाल्छ? विल। त will it हुन्छ। यसको करेक्ट एन्सर के हुन्छ? Will it. H नम्बरको एन्सर के हुन्छ? Will it. Sign of question mark नछोड्नु होला है, will it हुन्छ। अब आउनुहोस् कति नम्बरमा हाम्रो एच नम्बर भयो। अब आई नम्बरमा आउनुहोस्। आई नम्बरमा भनेको छ if you, हेर्नुहोस्, say mean things in anger, if clause आइसक्यो, if clause अथवा कन्डिसनल क्लज भन्नु है। If you से, यो टाइप 1 मा यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्म टाइप 1 मा हो, यहाँदेखि लिएर यहाँसम्म टाइप 1 मा हो। अब यतातिर केमा खोज्नुपर्ने हुन्छ हामीहरूले? Will live हुन्छ, will live खोज्नुहोस्। अब will live कुन अप्सनमा छ यो हेर्नु, लिभ हुँदै हुँदैन, लेफ्ट हुँदै हुँदैन है, त्यसपछि आर लिभिङ हुँदै हुँदैन, के हुन्छ? Will live हुन्छ, किनभने टाइप 1 हो, conditional type 1। Conditional type 1 को structure if plus subject plus verb 1 अथवा verb 5 then comma and subject plus will अथवा स्याल प्लस भर्ब 1, यही हुन्छ है, विल अथवा स्याल प्लस भर्ब 1। अब यसको एन्सर के भइहाल्छ? Will live हुन्छ। के हुन्छ? Will live. यो हाम्रो के हो? करेक्ट एन्सर हो। यसलाई के लेख्नु हाम्रो यहाँ एच आई नम्बरमा will live लेख्नुहोस्, will live, यो के हो? यसको करेक्ट एन्सर भयो। अब अर्को के छ हाम्रो लास्टमा आइसकेछौँ हामीहरू जे नम्बर है, लास्टतिर आयो, लगभग लगभग हाम्रो पुरै एच नम्बर I नम्बरसम्म सक्यो। अब लास्टतिर आयो हामी जे नम्बरमा। अब यसपछि पढ्नुहोस्, यहाँ लेखेको छ के, यसपछि occur in the person's mind as the nails did to the fence, the father said thus the father and then after लेखेको छ। यहाँ हेर्नु the father shed छ, यहाँ the father shed छ, त्यसपछि के लेख्नुपर्ने हुन्छ? अब हामीहरूले यहाँ के लेख्नुपर्ने? The father, त्यसपछि यहाँ काउजेटिभ भर्ब लेख्नुपर्ने हुन्छ। काउजेटिभ देख्नु यहाँ ह्याड लेखेको छ, ह्याज लेखेको छ, गट लेखेको छ, ह्याभिङ छ। त यहाँ अब हिज सन छ, the father his son, अब के हुन सक्ने हो? His son his anger in a cool way, ठिक, फादर, त्यसपछि के हुन्छ यहाँ? अब हेर्नुहोस् यसमा के हुन्छ, जसरी यो ह्याड हुन्छ, प्रेजेन्टमा हुँदैन, ह्याजमा हुँदैन, गडमा पनि हुँदैन, ह्याभिङमा पनि हुँदैन, केमा हुन्छ? यसको करेक्ट एन्सर के हो? ह्याड हुन्छ। त यहाँ के गरिदिन्छौँ हामीहरू? ह्याड लेख्छौँ, किनभने यहाँ डिड जुन छ नि, डिड, त्यो डिडको कारणले गर्दा के गर्यो हामी यहाँ ह्याडको प्रयोग गर्छौँ। त यहाँ के भइहाल्छ? ह्याड भइहाल्छ, had. The father had his son listen his anger in a cool way. यति कुरा हाम्रो कसको बारेमा थियो? यो क्वेसन नम्बर 10 र 9 को बारेमा थियो। र 10 र 9 सोल्भ गर्दा हामीहरूले के गर्नुपर्ने हुन्छ? यति कुराहरूमा के गर्नु ध्यान दिनुपर्ने हुन्छ। र I hope यो भिडियो तपाईहरुलाई समझमा आयो होला, पढाएको कुरा समझमा आइसक्यो होला। क्वेसन नम्बर 10 र 9 कसरी सोल्भ गर्नुपर्ने भने धेरै धेरै इम्पोर्टेन्ट कुरा हो। यसरी पढेर जानु, यसरी सिकेर जानु, यस तरिकाले सोल्भ गर्नुहोस्। अनि क्वेसन लेख्दा क्वेसन नम्बर 10 सोल्भ गर्दा यस तरिकाले के गर्नु, त्यसलाई एन्सर सिटमा आफ्नो लेख्नु होला। एउटा अझै कुरा के म भन्न चाहन्छु कि हामी म्याक्सिमम के गर्नु, हाम्रो इक्जाममा फोकस सबभन्दा बढी कहाँ गर्नुपर्ने हुन्छ, हामीले कुन तरिकाले लेख्दाखेरि हाम्रो सजिलो हुन्छ भन्दाखेरि ग्रामेटिकलको 10 नम्बरबाट सुरु गर्नु, ग्रामेटिकलको 10 नम्बरबाट है। फेरि फोर्सफुली छैन, 10 नम्बरबाट म भन्यो भने जरुरी छैन कि 10 नम्बरबाट सुरु, तर ग्रामेटिकलको 10 नम्बरबाट सुरु गर्दा यसरी हामी यदि हाम्रो ग्रामेटिकल राइट पुरै आइसक्यो नि, पुरै राइट जब एन्सर हामी लेख्छौँ त टिचर जब चेक गरिरहनु भएको हुन्छ नि, त त्यस बेला के हुन्छ, टिचरको माइन्डमा एउटा पोजिटिभ इम्प्रेसन जान्छ है, पोजिटिभ सोच आउँछ। त्यसपछिको हामी के हुन्छ जुन हुन्छ त्यो सबै हाम्रो लगभग लगभग हामी, किनभने हाम्रो सुरुको इम्प्रेसन जुन छ राम्रो भयो, त्यसपछि हाम्रो अलिकति यताउति बिग्रियो भने केही खासै फरक पर्दैन। त केबाट स्टार्ट गर्नु, क्वेसन नम्बर कतिबाट, 10बाट स्टार्ट गर्नु र 9 गर्दै जानु, 9 गर्नुहोस्, त्यसपछि के गर्नु, पहिला 10, त्यसपछि 9, त्यसपछि राइटिङ 5 6 7 8। अब 5 6 7 8बाट जुन सबभन्दा सिम्पल लाग्छ तपाईँलाई त्यही सोल्भ गर्नु, जरुरी छैन गाह्रोबाट सोल्भ गर्नु है, यसरी गर्नु। अब त्यसमा के हुन्छ, एउटा हामीहरू इक्जाममा जाँदाखेरि हामीहरूको एउटा बानी के छ, हामी स्केलिङ गर्न छोड्छौँ हैन। त्यसपछि के हुन्छ, हामीले वाच लिएर जाँदैनौँ, घडी लिएर जाँदैनौँ हैन। त्यो घडी एकदम इम्पोर्टेन्ट छ, वाच एकदम इम्पोर्टेन्ट छ। तपाईँ आफ्नो साथमा के लिएर जानु, एउटा घडी लिएर जानु, बाँकी मेटेरियल्सहरू जुन छ त्यो युजफुल त्यो त लिएर जानुपर्ने हुन्छ। भन्दाखेरि स्टाम्प बक्स हुनै पर्यो, स्केल स्टाम्प बक्सभित्र स्केलहरू आइहाल्यो, पेन्सिल कटर इरेजरहरू आइहाल्छ हैन। तर वाच पनि नबिर्स्नु होला, वाच लिएर जानुस् र टाइम म्यानेज गरेर लेख्दै जानुस्। टाइमको अभाव धेरै हुन्छ त्यहाँ, टाइमको खाँचोले गर्दा पनि कति स्टुडेन्ट्सहरू हुन्छ कुनै क्वेसनमा धेरैभन्दा धेरै बढी टाइम दिँदैन, कुनैमा टाइमै बाँच्दैन, त्यस बेला के हुन्छ क्वेसन छोटेर आउँछ। त त्यस कारणले गर्दा टाइमको म्यानेजमेन्ट गरौँ, टाइममा ध्यान दिनु, टाइम हेर्दै गरौँ अनि लेख्दै गरौँ, त्यस हिसाबले टाइम डिभाइड गरेर के गर्नुपर्ने हुन्छ, हामीले क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ, जस कारणले गर्दा हाम्रो कुनै पनि क्वेसन छुटेर आउँदैन। And I hope you will solve all the question, you will touch all the questions very easily.